पुरा नभएको हो कि जस्तो लागिरहेछ, भित्रभित्रै पोलिरहेछ। यो पुरानो शिक्षा ऐन, यो पुरानो शिक्षा ऐन यहाँबाट घोच्ने पोल्ने भइरहेछ, झिकिदेऊ न हो
लौ बाला डाङ्ग्रे
ए पुरानो ऐनको भेद निकाल्नु पर्यो।
बाबा हो, पोलेर मर्यो यो।
सदा ओ ठकुरानी, ए आकाश पातालका 33 कोटी सबैलाई ए जानेसम्म पुकार गर्छु। लौ बाला डाङ्ग्रे, देशैभरिका 96 लाख शिक्षकलाई बारम्बार वचन दिँदै आएको, तर पनि वचनलाई पुरा गर्न नसक्दा आज यो गति भयो।
ल परमेश्वर
म चाँडै शिक्षा ऐन ल्याएर हजुरहरूको हात हातमा पुर्याइदिन्छु हजुर, ल माफ गरिदिनुहोस्, धन्यवाद।
हुँदैन परमेश्वर, हुँदैन त्यसरी।
सरकारले हाम्रा मुख्य मुद्दा, यसको मतलब शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता जाहेर गर्ने पुरा गर्न सक्दैन, त्यो दिनसम्म हामी यो आन्दोलन निरन्तरता दिने नै।
तपाईँहरू नयाँ ऐन नलिकन फर्किनुहुन्न
हामी नयाँ ऐन नलिकन बिल्कुल नफर्किनेवाला छौँ।
भन्नाले अहिले तपाईँ चाहिँ सरकार, उहाँ चाहिँ धामी हुनुहुन्छ, तपाईँले चाहिँ सरकार र धामीको बिचको कनेक्सन देखाउँदै हुनुहुन्छ।
एकदम म एकदम सरकार छु, मलाई एकदम भित्रभित्रै पोलेको अवस्था छ, एकदम पीडा छ। अब पीडा भएपछि हामी पहिला त अब धामी भाटामा जान्छौँ, तै उपचार हुन्छ कि भनेर हामी धामी भाटामा पुग्ने गर्छौँ। अब हामी अहिले अब म एज अ सरकारको मान्छे भएर म अब अहिले धामीकामा जाँदैछु। मलाई एकदम भित्रभित्र पीडा छ, एकदमै गाह्रो भइरहेछ, जटिलता छ, कठिन भइरहेछ, सही नसक्नु पीडा छ, भित्रभित्रै पोलेको छ। त्यो हामी गर्दैछौँ।
ल अब के के गर्दै हुनुहुन्छ अलिकति
सदा ठकुरानी, ए आकाश पातालका 33 कोटी सबैलाई ए जानेसम्म पुकार गर्छु। लौ बाला डाङ्ग्रे,
ल परमेश्वर छट्टै होस्, छट्टै।
यसै बाला डाङ्ग्रे,
उपाधिको उपाधि छुट्याइदिनु पर्यो।
देशैभरि घुमिहिँदा ठाउँ ठाउँमा अनेकै खालका वचन दिएको। लौ ठकुरानी, ए ठकुरानी, देशैभरिका 96 लाख शिक्षकलाई बारम्बार वचन दिँदै आएको, तर पनि वचनलाई पुरा गर्न नसक्दा आज यो गति भयो।
ल परमेश्वर, शिक्षा ऐनको भेद छिटो निकाल्नु पर्यो।
यो वचन पुरा गरेपछि विवाह ठ्याक्कै बिसेक हुन्छ।
सदा ठकुरानी, यस डाङ्ग्रेले अन्जानमा परी हौ ललाई फकाई बारम्बार पठाएको, अन्जान भुल भयो हौ माफी गरिदिनुहोस् है ठकुरानी। लौ लौ
ल परमेश्वर, यो बाला मनुवालाई के भएको? संविधान कति शिक्षा ऐनको भेद लागेको क्या हो?
होइन, मैले केही वर्ष अगाडि यो सारा नेपालका शिक्षकको माग पुरा गर्छु भनेर प्रतिबद्धता गरेको थिएँ, त्यो पुरा नभएको हो कि जस्तो लागिरहेछ, भित्रभित्रै पोलिरहेछ।
ए डाङ्ग्रे,
यो पुरानो शिक्षा ऐन, यो पुरानो शिक्षा ऐन यहाँबाट घोच्ने पोल्ने भइरहेछ, झिकिदेऊ न हो
लौ बाला डाङ्ग्रे
ए पुरानो ऐनको भेद निकाल्नु पर्यो।
बाबा हो, पोलेर मर्यो।
सदा
यो पुरानो शिक्षा ऐनले मर्यो, पोलेर
लौ बाला डाङ्ग्रे, चिन्ता नमान्नु, निको हुन्छ। लौ परमेश्वर, यस बाला डाङ्ग्रेले अन्जानमा
मरे नि हो,
यो सरकारलाई पेट खाइरहने,
परी हौ, यस्तो हुन गयो
मरे नि हो,
पुरानो शिक्षा ऐन फालेर नयाँ शिक्षा ऐन तत्काल ल्याइ।
हौ भुल भयो, अब माफी मिना मागी यस बाला डाङ्ग्रेले हजुरहरूका मागलाई पुरा गर्नेछ ठकुरानी।
आयो आयो आता।
पर्छ मैले हो, मैले के गर्नुपर्छ?
लौ परमेश्वर डाङ्ग्रे, केही पर्दैन, दुख मनाउ नगर्नु बाला डाङ्ग्रे, ठिक छ। तपाईँले अब यो प्रतिबद्धता बारम्बार गरेर उधारो गर्नुभयो, यसलाई एकदम सबैलाई चित्तबुझ्दो तरिकाले ऐन जारी गराइदिनुहोस्, सबै ठिक हुन्छ बाला डाङ्ग्रे। लौ परमेश्वर,
त्यसो गर्दा पुरा हुन्छ भने म चाँडै गरिहाल्छु नि हजुर, चाँडै गरिहाल्छु।
लौ बाला डाङ्ग्रे, लौ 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 बाला डाङ्ग्रे, चाँडै ठिक हुन्छ है, तपाईँ अन्यथा नलिनु। लौ
ए होइन, त्यसो भने म चाँडै पुरा गर्छु नि बाबा।
जाँदा ठकुरानी
मैले पाठा पूजा चाहिँ गर्नु पर्दैन, पाठा परेवा पूजा गर्नुपर्छ भने पनि म गरिहाल्छु नि हौ।
घुमी हिँड्ने डुली हिँड्ने सिंहदरबार घुमी हिँड्ने यसा बाला डाङ्ग्रेले हौ। जाँदो ए ढाक्रे ढाक्रे नि ए लामा लामिनी काशी हाङबा सते हाङबा या सोकेनी पाँचथरेनी जाँदो यसा बाला डाङ्ग्रेको हो भुल चुकले यस्तो भयो।
अलि सन्चो हुन थाले जस्तो भयो, म बरु छिट्टै पुरा गरिदिन्छु बाबा, म
हेर बाला डाङ्ग्रे कति सकिन्छ त्यति मात्रै वचनबद्धता दिनु है।
छिट्टै पुरा गर्छु अनि हाम्रा सारा नेपाली शिक्षकलाई घरतिर पठाउँछु। छिटो नहौ, छिटो निको पार्ने।
आइन्दादेखि हेसै बाला डाङ्ग्रे हो।
मैले केही गर्नुपर्छ भने म यो भाकल पुरा गरिदिन्छु बाबा, छिटो गरिदिन्छु।
हेर बाला डाङ्ग्रे त्यति गाह्रो छैन नि हो, यति धेरै शिक्षकलाई दुःख हो बाला डाङ्ग्रे।
आयो मरे नि हौ, मरे मरे नि हौ। यो पुरानो शिक्षा ऐन चाहिँ खारेज गरिदेऊ न हौ, मरे नि,
लौ बाला डाङ्ग्रे नयाँ शिक्षा ऐन चाँडो ल्याइदेऊ है, तपाईँलाई छोड्दै जान्छ लौ है।
मरे नि हौ, मरे नि हौ।
आइन्दादेखि त बाला डाङ्ग्रे यस्तो हुन्न लौ।
पाठा पूजा
भुल भयो हाम्रो अब ठिक हुन्छ हे बाला डाङ्ग्रे।
दुख्छ। म चाँडै पुरा गर्छु बाबा, निको हुन्छ, निको हुन्छ।
लौ परमेश्वर ठिक हुन्छ बाला डाङ्ग्रे।
लु म चाँडै पुरा गरिदिएर तपाईँहरूलाई घर घर पठाउँछु।
अब आइन्दा इतिहासको कालखण्डमा बाला डाङ्ग्रे यस्तो भुल नगर्नु है।
म यसरी सारा मेचीदेखि महाकालीसम्मका यी सारा बेलाका मान्छेलाई नि हौ बाबा, म चाँडै घर पठाइदिन्छु।
देशैभरिका लाखौँ लाख शिक्षकलाई किन यस्तो गर्यौ त हो बाला डाङ्ग्रे।
कति दुःख पार आउनु भएको रहेछ। होइन हौ, मैले पहिले पहिलेदेखि नै ढाँटेको छु, कतिपल्ट ठगेछु नि हौ, कतिपल्ट, धेरैपल्ट भएछ।
लौ परमेश्वर अन्यथा नलिनु, यस बाला डाङ्ग्रेको भुल भयो हौ
लु मलाई क्षमा दिनुहोस् है हजुर, क्षमा दिनुहोस्।
परमेश्वर।
अलि सन्चो भए जस्तो भयो नि हौ त्यहाँ।
एउटै मात्र भाकल छ हो, नयाँ शिक्षा ऐन चाँडै दिनु है बाला डाङ्ग्रे।
लु मलाई सन्चो हुन आँट्यो है, लु म पुरा गरिदिन्छु है।
हजुरको उभै मती उभै गति हुन्छ है बाला डाङ्ग्रे।
मलाई त सन्चो भयो नि हौ। लु है, लु है सर मिसहरू, म यो पुरा गरिदिएर तपाईँहरूको सबै काम सफल गरिदिन्छु है।
लौ लौ परमेश्वर, लौ बाला डाङ्ग्रे परमेश्वर।
म नेपाल सरकारको तर्फबाट सबैहरू यहाँहरूसँग क्षमा माग्दै, यहाँहरूले प्रतिबद्धता गर्नुभएका कुरा सबै म नेपाल सरकारको तर्फबाट पनि प्रतिबद्धता गरेर म चाँडै शिक्षा ऐन ल्याएर हजुरहरूको हात हातमा पुर्याइदिन्छु हजुर। ल माफ गरिदिनुहोस्, धन्यवाद। धन्यवाद। ल अब चाहिँ हजुरलाई मेरो निको भयो, म चाहिँ 500 थपिदिन्छु ल हजुरलाई 500 थपिदिन्छु ल। नि स्वाट्टै निको भयो नि, कति खुसी भएँ ल।
हजुर साँच्चीकैको धामी त होइन नि?
हजुर होइन, साँचेको त हजुर
आउँदै आउँदैन, त्यस्तो देवी चर्चै चढ्दैन हजुर।
चल्दैन। मेरो बुबा चाहिँ कुलको धामी हुनुहुन्छ, अरू धामी चाहिँ होइन। कुल पूजामा मलाई त चढ्दैन हजुर।
त्यही सिक्नु भएको हो क्या?
होइन, अब हामी पहिले ग्रामीण क्षेत्रमा जन्मी हुर्केका, गोठाला खेताला नि यस्तै एक्टिभ गर्थ्यौँ साथीभाइसँग, त्यही क्रममा यो आएको।
तपाईँको पेट दुख्ने सबै निको भयो है?
मेरो सबै निको भयो। यसरी नै नेपाल सरकारले बुझिदिएर, यो पीडालाई बुझिदिएर यी आम सबै भेला हुनुभएका यो काठमाडौँमा आउनु एउटा हाम्रो रहर होइन, बाध्यता हो। यी सबै नेपाली शिक्षकहरूलाई उहाँहरूको इच्छा मुताबिकको अथवा भनौँ शिक्षण पेसामा आकर्षण गर्ने किसिमको शिक्षा ऐन ल्याइदिएर हामीले चाँडै घर फर्काइदियोस् हाम्रो नेपाल सरकारले, यही हाम्रो इच्छा छ। यो सूचना यही सञ्चार माध्यमबाट सम्प्रेषण हुन सकोस्। शुभकामना यहाँहरूलाई।
दक्षिणा राम्रै पाउनुभयो त्यसो भए?
हजुर, एकदम सन्तोषजनक छ। हजुर, सन्तोषजनक छ।
यत्तिकै यही तरिकाले सरकारले चाहिँ तपाईँहरूको जुन कुरा सुनाउनु पर्ने छ सुनाइ भइदिएको भए सजिलो हुन्थ्यो भन्ने।
हजुर, अवश्य नै हो।